Hello guys, welcome back to my YouTube channel. So guys, हजुरलाई धेरै धन्यवाद हो, किनभने तपाईँहरूको सपोर्टिङ मायाले गर्दाखेरि आज मेरो भ्लग च्यानल चाहिँ अगाडि बढेर गइरहेको छन्। अहिले फिलहालमा चाहिँ 1.13K subscriber पुग्यो हो। हजुरले फेरि यसरी सब्सक्राइबर बढाइदिनुहोस् होला हो। अन्त अहिले चाहिँ हो तपाईँको भ्युज चाहिँ लगभग 60 पुग्यो, भ्युज चाहिँ टोटल भ्युज चाहिँ 60K views पुग्यो हो। अन्त वाच टाइम पुग्यो तपाईँको चाहिँ 2.8 आवर्स हो। अन्त हजुरहरूले चाहिँ प्लिज मेरो भिडियो चाहिँ हेरिदिनुहोस् होला हो, स्किप नगरी हेरिदिनुहोस् होला। अब यसरी हजुरहरूलाई सपोर्टिङ र मायाले गर्दा फेरि छिटोभन्दा छिटो युट्युबमा पैसा आओस् हो भनेर चाहिँ तपाईँहरूले मनमा सम्झिनुहोस् होला हो। अन्त जतिजना मेरो भ्लग च्यानललाई माया गर्नुहुन्छ भने चाहिँ सुरज थापा भ्लगको चाहिँ हो चाँडोभन्दा चाँडो छिटोभन्दा छिटो चाहिँ पैसा युट्युबमा पैसा आओस् भनेर भगवान्लाई प्रार्थना गरिदिनुहोस् होला हो, भगवान्लाई प्रार्थना गरिदिनुहोस् होला। मेन चाहिँ गाइसहरू मलाई चाहिँ मेन चाहिँ मेरो भ्युज चाहिएको छ मलाई हो, भ्युज चाहिँ छिटो र छिटो अगाडि बढोस् हो। आजको न्यू कन्टेन्ट भ्लग चाहिँ के हो भन्दाखेरि चाहिँ हो, आज रुमको छेउमा चाहिँ साफसफाइ गर्दैछ नि हो। अन्त साफसफाइ गरेको भ्लग हजुरलाई सबै देखाउँछु नि, हेर्नुहोस् ल गाइस। गाइस साफसफाइ गर्दैछ हो। अब झारहरू उख्नु पर्यो, किनभने अब यसरी साफसफाइ गर्नुपर्छ, राम्रो हो। हेल्थ सुविस्ता, जीवन हेल्थ सुविस्ताको लागि राम्रो हो, किनभने यसो मच्छर भुसुनाहरू साँपहरू स्नेकहरू आउँदैन हो। त्यही कारणले आफ्नो बिमारीसँग सुविस्ता राख्नुको लागि चाहिँ मेन चाहिँ साफसफाइ नै हो। अब हजुरहरूले अब सबैलाई म जानकारी दिन चाहेको होइन। अब कतिजना सोच्नुहुन्छ मलाई त थाहा छ हो, हामी साफसफाइ बस्नुपर्छ, रुमहरू सफा गर्नुपर्छ, घर सफा गर्नुपर्छ, अब यो हामीलाई पनि थाहा छ होला भनेर सोच्नुहुन्छ होला। जस्ट मैले छ नि अब तपाईँहरूले त्यसो माइन्डमा नलिनुहोस् होला। अन्त हजुरहरू ठिकै छ, साफसफाइ हुन्छ नि बस्नुहुन्छ होला होइन, सबैजना रुमहरू सके सफा गरेर हो, त्यहाँदेखि झार जङ्गलहरू यसो उखालेर हो, अन्त हजुरहरूले गर्नुहुन्छ होला होइन गाइस। अन्त त्यही कारणले मैले चाहिँ मेरो हृदयबाट चाहिँ मैले जे नलेज छ मैले त्यही बोलेको होइन, हजुरहरूले चाहिँ माइन्डमा नलिनुहोस् होला। मैले जे बोले सही बोलेको हो। अन्त मैले चाहिँ यदि मैले रङ बोलेको छ भने हजुरलाई माफी माग्न चाहन्छु, त्यसलाई म अहिले दर्शन नमस्ते, दर्शन नमस्ते हो। मैले यदि रङ बोलेछ भने, गलत बोलेछ भने दर्शन नमस्ते। हजुरहरूले अब मैले मेरो सोचाइ के लाग्नुहुन्छ भने चाहिँ हो, अब यसरी हजुरहरूले इन्जोय गरिदिनुहोस् होला मेरो भ्लग हेरेर। ए आज साफसफाइ गर्दैछु है गाइसहरू। यो ढुङ्गा चाहिँ यसो छ हो, अब ढुङ्गा चाहिँ अलग्गै यसो गर्यो। अन्त म अब यो ढुङ्गा चाहिँ अलग्गै राख्नुपर्छ, किन भन्छ नि यो अलिक च्यानल भएपछि ढुङ्गा चाहिँ अलग्गै। आज म चाहिँ ढुङ्गाहरू बोकेर चाहिँ अब यता चाहिँ किनभने यहाँ ल ढुङ्गा चाहिँ यहाँ राख्नुपर्छ नि, हजुर म देखाउने छु। ढुङ्गा चाहिँ यहाँ राख्नुपर्छ मिलाएर हो, जति जति ढुङ्गाहरू चाहिँ यहाँ मिलाएर राख्नुपर्छ हो। अन्त फाइनल चाहिँ यो डल्लै अब बिहानै फालफुल गरेछ, यो चाहिँ दाहरूले गरेको फालफुल हो। मैले चाहिँ यहाँ भुइँ तासेर चाहिँ कोदालोले भुइँ तासेर चाहिँ अलिक सफा गरेको हो। त्यहाँ चाहिँ मजाले फुलहरू उब्रिनु यसो यसो गरेर हो। अन्त फेरि म देखाउँछु। अब चाहिँ यो ढुङ्गाहरू किन तल तल फ्याल्यौँ भने अर्काको बारी फेरि मार्छ फेरि अहिले कसो ढुङ्गा आयो भन्दा फेरि ला मैले यो झार पनि यहाँ बेकारमा फ्यालेको थिएँ, तर यो झार त त्यति के हुँदैन होला हो। अझै मैले रङ गरेछ भने सरी हो, सरी माग्न चाहन्छु। यो ढुङ्गा चाहिँ तल बारीमा पुग्छ, अर्काको बारीमा हो, फेरि मार्छ मारेका फेरि हो मार्छ। अन्त अहिले चाहिँ यो ढुङ्गा चाहिँ अलग्गै त्यहाँ राख्नुपर्छ। अघि मैले फर्स्टमा जहाँ राखेको थिएँ त्यहाँ राख्नुपर्छ। त्यही कारण चाहिँ यसरी हामी साफसफाइ गर्दैछु आज रुमको भ्लगमा है। आज रुमको भ्लगमा आज यसो सन्डेको, आज यसो सन्डे ड्युटी पनि छुट्टी हो, ड्युटी पनि छुट्टी सन्डे भएर चाहिँ आज हामी चाहिँ यहाँ भ्लग बनाएको हो। अब के सन्डेको टाइम पासै हो। अब चाहिँ रुममा बसेर पनि के गर्नु भनेर चाहिँ यसो साफसफाइ गरेको, आफ्नो जीवन सुविस्ता साफसफाइको लागि आफ्नो जीवनको ख्याल पनि राख्नु पर्यो नि है गाइस, किन बिमार नहोस् भनेर यसो साफसफाइ राख्नु पऱ्यो हो। अब जस्तै हामीले यहाँ रुम ल्याएको छ होइन, रुम ल्याएर बसे पनि अब रुममा बसे पनि आफ्नो घर जस्तो सोचेर चाहिँ सफा गर्नु पऱ्यो, किन हामी चाहिँ होइन अब सुविधाको लागि, आफ्नो जीवन सुविधाको लागि हो। एट हामी त अर्काको घरमा बस्छ के गर्छ भनेर चाहिँ रुम रेन्ट तिरेर बस्छ भने चाहिँ मतलबै राख्नु भएन नि। त्यसो गर्दा आफूले पनि जीवन सुविधाको लागि चाहिँ होइन अब चाहिँ साफसफाइ बस्नु पऱ्यो हो। अब जस्तो अर्का घर पनि आफ्नो घर फ्यामिली जस्तो बस्नुपर्छ, सबैजना मिलेर बस्नु पऱ्यो होइन। म यही भन्न चाहन्छु होइन। अब किन कोहीसँग पनि दुश्मनी हुनु पनि चाहदिनँ कोही होइन। सबैजना मिलेर मिलिजुली आफ्नै फ्यामिली जस्तो भएर बस्नुपर्छ। जस्तै परदेश होस् चाहे घर होस् होइन, परदेश होस् आफ्नै फ्यामिली जस्तो भएर बस्नुपर्छ। त्यही भएर आज हामी सफा गर्दैछु यता हो। आज यहाँ चाहिँ सफा गरेर चाहिँ ओरे छेउछेउमा चाहिँ किन टक खनेर चाहिँ हो फुल चाहिँ ड्याम्मै लगाइदिनु पऱ्यो। फाइनली हिजो मैले चाहिँ यो फुल चाहिँ अलिअलि रोपेँ हो, अझै फुलको बिरुवा चाहिँ अलिक माथि छ हो, ल्याएर चाहिँ ड्याम्मै रोपिदिनु पऱ्यो। यसो यसो ड्युटीबाट आउँदाखेरि फुल फुलेर उज्यालो होस् न, आफ्नो घर जस्तो सोचेर यस्तो उज्यालो देखिन्छ झिलिमिली झिलिमिली फुलको हो। चायपत्ती फुलको दाल चाहिँ म चाहिँ चायपत्ती फुलको चाहिँ भ्लगर भएर चाहिँ किनभने चाहिँ 1K चाहिँ 13 सब्सक्राइबर बेसी आएछ, टक्कै माला लगाइदिने होइन फुलको चाहिँ टिपिकन चाहिँ दाले चाहिँ मलाई त्यही कारण चाहिँ आज चाहिँ भ्लग बनाएको। हजुरहरूले मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनुहोस्। आजको भ्लग भिडियो यति नै हो। फेरि धेरै धेरै माया गर्नुहोस्। आजको भ्लग चाहिँ च्यानल चाहिँ यति नै हो। Bye bye.